अनुसार हामीले आफ्नो स्ट्राटेजी अनुसार कति ठाउँमा आउट गर्यो, कति ठाउँमा आउट गरेन र अप्स एन्ड डाउन हुँदा हुँदै हामीले आज ट्रफी चाहिँ च्याम्पियन ट्रफी सफल भएको छौँ। एकदम खुसी लागिरहेको
एउटा आउनुभन्दा अगाडि र खेल्नुभन्दा अगाडि एउटा टाइटल नै जित्नुपर्छ भन्ने एउटा लक्ष्य त थियो, तर खेल्दै जाँदाखेरि चाहिँ नि अब हामीहरूको टिम मिसम्याच हुनाले त्यति रिजल्ट आउँदैन कि भन्ने पनि एउटा चाहिँ त्रास थियो। त्यसलाई चाहिँ चिर्दै गर्दा आज यो ग्राउन्डमा, होम ग्राउन्डमा आएर हामीले चाहिँ पाँचौँ संस्करण जित्दाखेरि एकदम ज्यादै जीवनमा चाहिँ ठुलै युद्ध नै, महाभारत नै जिते जस्तो भएको छ एउटा।
यति बेला हामीसँग आयोजक टिमका प्रशिक्षक अर्जुन घिमिरेजी हुनुहुन्छ। अर्जुनजी, स्वागत पनि छ, बधाई पनि छ।
Thank you very much.
टाइगर कपको पाँचौँ संस्करणको उपाधि तपाईँहरूले आज जित्नुभयो महिलातर्फको चाहिँ होइन, कस्तो हुँदो रहेछ एउटा उपाधि जित्दै गर्दा, एउटा तपाईँले प्रशिक्षण दिँदै गरेका ती खेलाडीहरूले उपाधि जित्दै गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
अब यो उपाधिलाई चाहिँ मैले होइन सम्पूर्ण टाइगर ग्रुप लगायत पोखरेलीहरूको लागि चाहिँ को बिचमा बाँड्न चाहन्छु। अब हामीहरूले एउटा आउनुभन्दा अगाडि र खेल्नुभन्दा अगाडि एउटा टाइटल नै जित्नुपर्छ भन्ने एउटा लक्ष्य त थियो, तर खेल्दै जाँदाखेरि चाहिँ नि अब हामीहरूको टिम मिसम्याच हुनाले त्यति रिजल्ट आउँदैन कि भन्ने पनि एउटा चाहिँ त्रास थियो। त्यसलाई चाहिँ चिर्दै गर्दा आज यो ग्राउन्डमा, होम ग्राउन्डमा आएर हामीले चाहिँ पाँचौँ संस्करण जित्दाखेरि एकदम ज्यादै जीवनमा चाहिँ ठुलै युद्ध नै, महाभारत नै जिते जस्तो भएको छ एउटा अर्जुन घिमिरेको नाताले।
खेलपूर्व अलिकति दबाब पनि थियो होइन, निरन्तरता एपिएफ क्लबले जित्दै गरेको त्यो एउटा उपाधि होइन आज तपाईँहरूको पोल्टोमा आउन पुग्यो होइन, के भयो, कसरी कस्तो थियो रणनीति चाहिँ खेलपूर्व, अथवा चाहिँ यसरी खेल्नुपर्छ यसरी रोक्नुपर्छ भन्ने केही थियो?
हजुर,
तपाईँ त एउटा प्रशिक्षक हुनुहुन्छ।
यस्तो भयो हामीहरूलाई के भन्दाखेरि हामीहरू एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि खेल्ने मौका पायौँ होइन त्यही टिमसँग।
हो
अनि खेल्दै जाँदाखेरि अब हामीहरूलाई त एपिएफ कस्तो टिम भन्ने कुरा त पहिलादेखि नै थाहा थियो, हामी त खेलिरहेको घरेलु मैदानमा होइन।
हो हो
तर विदेशीहरूलाई चाहिँ के भन्दाखेरि पहिलोचोटि त्यति अनुभव भएन तिनीहरूलाई होइन, त्यतिकै चाहिँ खेल्दा खेल्दै बित्यो। दोस्रो पटक अलिकति स्टडी गर्ने मौका पायो र त्यो भइसकेपछि हामीहरूले चाहिँ जुन मैले हिजो पनि बेलुका यिनीहरूलाई मिटिङ राखेर उनीहरूको चाहिँ अपोनेन्टको विक पोइन्टहरू यहाँ छ र यो यो स्ट्रङ छ भनेर सबै एउटा स्ट्राटेजी म अरुणाजी बसेर बनाएको थियौँ। त्यो अनुसारले चाहिँ हामीहरूलाई आज म चाहिँ ढुक्क नै थिएँ बिहानबाट नै, किनकि आज हाम्रो पोल्टामा उपाधि आउँछ भनेर त्यही अनुरूप नै हामीहरू प्लानिङ अनुसार नै सक्सेस भयो।
कतै अब हाम्रो पक्षमा आउँदैन कि हाम्रै पक्षबाट गुम्छ कि भन्ने अलिकति दबाब पनि थियो होला पक्कै पनि त एउटा प्रशिक्षण हुँदै गर्दा चाहिँ होइन, खेलाडीहरूलाई अलिकति मुभमेन्ट चेन्ज पनि गर्नुभएको थियो होइन, त्यहाँनिर अलिक दबाबमा हुनुहुन्थ्यो तपाईँ पनि?
होइन, मलाई एउटै कुराको मात्र चिन्ता थियो, हाम्रो रिसिभ हुँदैन कि भन्ने मात्र। जहाँ हाम्रो चाहिँ रिसिभ राम्रो हुने बित्तिकै हामीहरू चाहिँ गेम जित्छौँ भन्ने कुरामा चाहिँ ढुक्क थिएँ। त्यो हुनाले चाहिँ रिसिभ पोजिसनमा चाहिँ मैले मिनाको ठाउँमा अर्को एकजना 8 नम्बर जर्सी लगाएको आरती बहिनीलाई बेला बेलामा मैले चाहिँ सब्सिट्युट गराइरहेको थिएँ।
टाइगर कपको पाँचौँ संस्करणमा आइपुग्दा चाहिँ एउटा तपाईँ एउटा प्रशिक्षक हुँदै गर्दा चाहिँ उद्देश्य तपाईँको लगभग चाहिँ यो अहिले यो गेमको चाहिँ टाइगर कपको चाहिँ उद्देश्य प्राप्ति भएको हो भन्ने चाहिँ हामीले भन्न सक्छौँ।
सम्पूर्ण यहाँ सबैको चाहिँ साथ सहयोगले गर्दा यो चाहिँ टाइटल हामीले जित्यौँ। हाम्रो उद्देश्य अहिलेको लागि चाहिँ हामीले पुरा गरेका छौँ। अब यही कुरालाई निरन्तरता रूपमा चाहिँ आगामी दिनहरूमा आगामी खेलहरूमा पनि गर्नुपर्छ भन्नेमा चाहिँ
के छ?
यो दर्शकहरूकोबाट अपार माया पाउनुभयो, अब होम टिम नै भयो, के छ दर्शकहरूलाई के भन्नुहुन्छ एज अ प्रशिक्षकको रूपमा?
मेरो मान्यता हो। उहाँहरू त भगवान् हो, उहाँहरूको माया साथ सपोर्ट सदैव रहिरहोस् होइन। लास्ट इयर हामीहरू चाहिँ कस्तो थियो भन्दाखेरि यो चाहिँ परदेश परदेश छुट्टिनुभन्दा अगाडि हामीहरू गण्डकी यो हुनुभन्दा अगाडि हामी पश्चिमाञ्चलबाट पनि खेल्थ्यौँ। पश्चिमाञ्चलको पनि म टिम कोच भएर म नै हिँड्थेँ होइन, म र कौशल्या दिदी थियौँ। अब अहिले फेरि आएर हामी जोडिएका छौँ। सम्पूर्णलाई चाहिँ यो चाहिँ श्रेय बाँड्न चाहन्छु।
हस्, आगामी दिनको धेरै धेरै शुभकामना, समय सम्हाल्नको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
Okay, यति बेला हामीसँग टाइगर कप आयोजक टिमको चाहिँ खेलाडी अरुणा शाही हुनुहुन्छ। अरुणाजी, स्वागत पनि छ, बधाई पनि छ। उपाधि जित्नुभयो आज चाहिँ टाइगर कपको पाँचौँ संस्करणमा आइपुग्दा चाहिँ महिलातर्फको उपाधि जित्नुभयो। तपाईँ एउटा खेलाडीको रूपमा खेल्दै मैदानमा खेल्दै खेल्दै गर्दा चाहिँ एउटा खेलाडीमा कस्तो हुँदैछ दर्शकलाई सेयर गरिदिनुहोस् त, त्यो खुसी चाहिँ
त्यो बहिनी हो, त्यो अलिकति बजाउनु त,
कसरी हुन्छ आफ्नो बेस्ट पर्फर्मेन्स दिउँ भन्ने,
देखाउन, यता यता देखाउन।
अलिकति बजाउनु ल।
बेस्ट पर्फर्मेन्स दिउँ। अब गेम विनिङ एन्ड लुजिङ भनेको त एउटा गेमको पार्ट अफ गेम हो भन्ने हिसाबले हामीले चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिनुपर्छ भन्ने हिसाबले दिएका थियौँ। त्यही अनुसार हामीले आफ्नो स्ट्राटेजी अनुसार कति ठाउँमा आउट गर्यो, कति ठाउँमा आउट गरेन र अप्स एन्ड डाउन हुँदा हुँदै हामीले आज ट्रफी चाहिँ
च्याम्पियन हुन सफल भएको छौँ। एकदम खुसी लागिरहेको छ।
एपिएफ टाइगर कपको चाहिँ उपाधि लगातार जितिरहेको टिम हो होइन, उहाँसँग खेल्दै गर्दा चाहिँ कतिको दबाब थियो तपाईँहरूलाई चाहिँ आज चाहिँ फाइनल खेल्दै गर्दा चाहिँ?
त्यस्तो दबाब फिल चाहिँ गरेन मैले, किनभने अब हामी लिगमा पनि दुईचोटि हामी लिगमा प्लस सेमी फाइनलमा पनि हामी दुईचोटि भिडिसकेको थियौँ। उहाँहरूको गेम कस्तो छ हामीले सबै कुराहरू के अरे हेरिरहेका थियौँ, सँगै खेलेको भएर हामी धेरै एक्सपिरियन्स भयो हाम्रो बाहिरबाट आउने फरेन प्लेयरहरूलाई पनि। त्यसले गर्दा चाहिँ हामी आज चाहिँ अलिकति सजिलो भयो भनौँ।
पहिलाको गेमभन्दा चाहिँ आज अलिकति सहज भएको हो खेल्न चाहिँ, कि त टिम कम्बिनेसन अलिकति मिल्दै गएको होइन, अन्त्यतिर आउँदै गर्दा चाहिँ मिलेको भन्न मिल्छ हामीले चाहिँ।
खेल्दै गर्दा हामी अब स्टार्टिङ डेजमा हेर्ने हो भने हाम्रो टिम चाहिँ एकदमै विक नै देखिरहेको थियो, तर बिस्तारै हाम्रो टिम कम्बिनेसन मिल्दै गयो र उहाँहरू पनि आउटडोर खेल्न अलिकति एक्सपिरियन्स बढ्दै गयो, त्यस कारणले गर्दा पनि अलिकति सजिलो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
कस्तो राम्रो खेल्छ चुम्बक जस्तै है। डायमन्डको लिब्रो क्या दामी लाग्छ मलाई त।
हेलो, 11 इक्वल, 11 बराबर।
रिसिभ भएको।
राम्रो प्लेसिङ थियो अहिले टाइगरको तर्फबाट। नम्बर 10 पुर्याएको छ, 10-8, नम्बर 10-8।
जति नम्बर लयो सरस्वती बाहिर नम्बर ल्याउने कि नम्बर।
बल बाहिरसँगै एपिएफलाई एक अङ्क प्लस भएको छ। नम्बर 9-10, 9-10। सर्भिस गर्ने कविता भट्ट।
बिल लाउन जाने हो त।
सर्भिस भएको छ, टाइगरलाई अङ्क थपिएको छ, 11-9, 11-9,
मैले हिजोको भन्दा बढी क्लोज बढी हुन्छ भनेको, मैले हिजोको जस्तो हुन्न भनेको, हिजोभन्दा बढी हुन्छ भनेको। ओए डबल।
12-9, 12-9।
म चाहिँ अफिस बसेर केटा माथि आयो कि म चाहिँ।
भाइ त्यस्तो नबोल्नु यार।